फेरि भन्नु, फेरि भन्नु।
अब नमस्ते, म स्नेहा गिरी। म चाहिँ पास्ट लाइफमा चाहिँ गाई, कस्तो राम्रो गाई थिएँ। अनि त्यो अहिले त्यो सिमेन्टेडवाला पिच हुन्छ नि, त्यस्तो बाटो, साइड साइडमा जङ्गल, हरियो जङ्गल, रातो माटो, त्यसमा हिँड्दै हिँड्दै थिएँ। अनि गुरुले चाहिँ केही के छ आफ्नो वरिपरि त्यो खानुहोस् भन्नुभयो। अनि त्यो मैले हरियो पात एकदम नरम पहिलो पलाएको हुन्छ नि, त्यस्तो खाइरहेँ। अनि रिस उठेको आफू त्यो व्यक्त गर्नुहोस् भन्नुभयो। अनि मैले चाहिँ सिङले त्यो रातो माटोमा यस्तो यस्तो हानेको देखेँ। त्यति हो, अरू सोध्नु भएन, यति हो।
त्यो गर्दा गर्दै बालीले आक्रमण गर्यो।
अनि त्यो बेलामा पनि आफूलाई कस्तो माया लाग्थ्यो। अहिले पनि मेरो स्वभाव के छ, सबैलाई माया लाग्छ, अनि कसैलाई केही गर्न पाए हुन्थ्यो जस्तो मात्रै हुन्छ। धन्यवाद, यति हो।
अरू कोही हुनुहुन्छ? उषाजी, डाक्टरजी, के के देख्नुभयो?
नमस्ते। मैले चाहिँ देख्नु चाहिँ देखेँ, तर त्यो आवाजले एकैछिनमा गइहाल्यो, 2 मिनट्स जति।
पछि अरू अरू करायो नि त।
स्नोमा हिँडिरहेको थिएँ, अनि दुईवटा फुटले मात्र, दुईवटा खुट्टाले मात्रै हिँडिरहेको थिएँ। अनि ठुलो थियो जिउ एकदम।
हो र? कस्तो खालको त्यो कुन एनिमल जस्तो लाग्यो? हिममानव?
त्यस्तै त्यस्तै होला, गुगलमा गएर नि हेरिसकेपछि गएर त्यही हो। एकछिन देख्दै थिएँ म, इन्जोय गरिरहेको थिएँ त्यो, वाउ यस्तो, like I was feeling so good, मै हो सबै यो स्नोको भन्दै हिँडिरहेको थिएँ। एकैछिनमा सबले उठाइदिइहाल्यो।
सट्टै आवाजै आउट गर्दै होइन? अरू कसैलाई एक्सपिरियन्स छैन? अरू एनिमल लाइफ यस्तो हुन्छ क्या, मान्छेको ह्युमन लाइफभन्दा एनिमल लाइफ तल हुन्छ क्या, अझै गहन तलमा हुन्छ। त्यही भएर सबैजना मान्छे जान्दैनन् एनिमल लाइफ। एनिमल बरु ह्युमन लाइफमा भयो भने लगभग मोस्ट अफली 50, 60, 70% जान्छन् होइन। तपाईँहरूमध्ये पनि ह्युमनको लाइफमा लग्यो फोकस गऱ्यो भने एनिमलको लाइफ चाहिँ पहिलाको मान्छेको जीवनभन्दा अझ तल गहन तलमा लुक्या हुन्छ।
थोरै थोरै चाहिँ म।
त्योभन्दा अझै तलमा प्लान्टको हुन्छ, त्योभन्दा अझै तलमा तपाईँ माइन्सहरू, ढुङ्गाहरू हुन्छ कि ढुङ्गा स्टोनको रूपमा पनि कतिले देख्छ। त्यसलाई अब भ्यालिडेट त गर्न सकिँदैन होइन, तर अब हाम्रो धर्मशास्त्र अनुसार भ्यालिडेट गर्न सकिन्छ। अब तुलसी र तपाईँको शालिग्राम बन्नु पऱ्यो भगवान् विष्णुलाई श्राप पर्दाखेरि होइन। र त्यो ढुङ्गा कसरी भयो त? ढुङ्गा त्यो भएर ढुङ्गालाई नै विष्णुको रूपमा पूजा गरिन्छ, त्यसरी हेर्न चाहिँ सकिन्छ। तर अब हामीले अब एकदमै कुनै डेटा अथवा कुनै रिसर्चद्वारा त्यसलाई भ्यालिडेट गर्न सकिँदैन, त्यसलाई चाहिँ फिल गर्ने कुरा, अनुभव गर्ने कुरा हुन्छ। Thank you very much. अब हामी।